सन्जुले स्न्याचतर्फ ७२ केजि र क्लिन एण्ड जर्कतर्फ ८६ केजि र कुल तौल १५८ केजि उठाउँदै नयाँ राष्ट्रिय किर्तिमान बनाएकी हुन्। यसअघि उनको नाममा स्न्याचमा ७१ र क्लिन एण्ड जर्कमा ८५ केजि र कुल १५६ केजि तौलमा थियो। यता एसियाली खेलकुदमा नेपालको प्रदर्शन भने निराशाजनक नै देखिएको छ। आजै भएको तेक्वान्दो, सुटिङ, बास्केटबल र पौडीमा समेत नेपालको प्रदर्शन गतिलो हुन सकेन। पदकको आशा गरिएको तेक्वान्दोमा एकपछि अर्को खेलाडी बाहिरिँदा निशा रावल पनि सुरुवाती चरणबाट नै आउट भएकी छिन्। ६७ केजि माथिको तौल समूहमा निशा चीनकी गायोपानसँग 22-6 को भारी स्कोरले पराजित हुन पुगिन्। पहिलो राउन्डमा 3-1 ले पछि परेको निशा दोस्रो राउन्डमा 6-3 ले पछि परिन्। तेस्रो तथा अन्तिम राउन्डमा कमब्याक गर्न खोज्दा उनले आफ्नो लयलाई गुमाउन पुगिन्। त्यस्तै सुटिङमा नेपालको चुनौती समाप्त भएको छ। नेपालबाट एक पुरुष र दुई महिला गरी 3 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। यता पुरुषतर्फको पौडी स्पर्धामा शिरीष गुरुङ हिट चरणबाटै बाहिरिएका छन्। शिरीषले निर्धारित 50 मिटरको फ्री स्टाइलमा प्रतिस्पर्धा गरेका थिए। उनले निर्धारित दूरी 26.33 सेकेन्डमा हिट चरण पूरा गरेका थिए। उता बास्केटबल र प्याराग्लाइडिङमा समेत नेपालले सोचे अनुरूप प्रदर्शन गर्न सकेन।